हाम्रो लिखुपिके बाहेकको पालिकाहरूमा चाहिँ अहिले हाम्रो कापीहरू प्रत्येक टोल टोल प्रत्येक क्षेत्रमा नै पुगेको छ। जे काम गरिन्छ त्यो काम चाहिँ मनैदेखि गर्नुपर्छ, मेरो चाहिँ एउटा मान्यता त्यो हो। त्यसो भएको हुनाले अब हामीले 58 ग्रामको कापी चाहिँ हामीले उत्पादन गरेर बजारमा लैजाने गरेका छौँ। हामीले उत्पादन गर्ने कापी र काठमाडौँमा उत्पादन हुने कापीको मूल्य सेम हो। नमस्कार, म डिबि खालिङ। मेरो स्थायी ठेगाना चाहिँ मापे दुधकोशी गाउँपालिका वडा नम्बर 4 काँकु डाँडागाउँ। हाल चाहिँ सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 6 नयाँ बजारमा बस्दै आएको छु र अहिले चाहिँ सोलुखुम्बु कागज उत्पादन तथा प्रशोधन उद्योग सञ्चालनमा मैले चाहिँ ल्याएको छु। मेरो दाइरा, मेरो संयुक्त लगानीमा हामीले यो उद्योग चाहिँ सोलु दुधकुण्ड नगरपालिका 5 सल्लेरीमा सञ्चालन गरिराखेका छौँ। धन्यवाद दुधकोशी एलजिटीका सञ्चालक रमन सरलाई। खासमा यो चाहिँ हामीले अब व्यापार गर्ने, व्यवसाय गर्ने अथवा चाहिँ अरू जागिर खाने सिलसिलामा चाहिँ थुप्रै कुराहरू हेरियो गरियो, तर अलिकति दिगो काम के गर्न सकिन्छ त हैन। यो उद्योग चाहिँ अब यो कापी उद्योग चाहिँ भनेको यो चाहिँ पछिसम्म नै अलिकति लङ लास्टिङ हुने भएको हुनाले यो चाहिँ दाजुभाइको सरसल्लाह भयो, अलिकति दिगो काम के गर्न सकिन्छ। अब व्यापार नै गर्दाखेरि पनि अरू सामान ल्याएर बिक्री वितरण गर्नु त एउटा हुलाकीको काम मात्रै भयो, तर आफूले उत्पादन गरेर चाहिँ बिक्री वितरण गर्न सकियो भने त्यो चाहिँ अलिक राम्रो हुन्छ कि अब यसले चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाउन सकियो भने हैन पछि भविष्यसम्म पनि यो चाहिँ काम गर्न सकिने र यसले चाहिँ अब सेवा पनि दिने हैन, र अर्को कुरा आफूलाई पनि अब उत्पादन गरेको कुरा चाहिँ बजारमा लैजाँदाखेरि एक खालको छुट्टै अनुभव अथवा चाहिँ छुट्टै खालको चाहिँ एउटा भनौँ न सान हुने भएको हुनाले हामीले सरसल्लाह गऱ्यौँ के गर्दा चाहिँ उपयुक्त हुन्छ भन्ने किसिमले हामीले चाहिँ यो उद्योग चाहिँ सञ्चालनमा ल्याएका छौँ। हामीले 2078 सालबाट चाहिँ निरन्तर रूपमा यो चाहिँ कापी उत्पादनको काम गरिराखेका छौँ। हामीले चाहिँ यो कापी चाहिँ विभिन्न साइजको भनौँ न A4 size, 47-71 भन्ने साइजहरू हुन्छ, विभिन्न साइजको कापीहरू चाहिँ हामीले उत्पादन गर्ने गरेका छौँ भने डे बुक, रजिस्टर लगायतका चाहिँ सामग्रीहरू चाहिँ हामीले यहाँबाट उत्पादन गरेर विभिन्न व्यापारीहरूसम्म चाहिँ हामीले पुर्याउने गरेका छौँ। यो चाहिँ एउटा यो कपी चाहिँ 47-71 साइज भन्छ यसलाई। यो चाहिँ नर्मल साइजको कपी भयो। यो चाहिँ A4 साइजको कपी हो। यो चाहिँ अलिकति ठुलो साइजको कपी। हामीले यस्ता कपीहरू यसमा पनि यो कापीमा चाहिँ कस्तो हुन्छ भने अब हामीले चाहिँ नेपाली, अङ्ग्रेजी, चाहिँ गणित हैन, त्यसमा पनि नर्सरी भन्ने हुन्छ र ग्राफ चाहिँ ड्रोइङ लगायतका भनौँ न विद्यार्थीहरूलाई चाहिने सबै खालका कापीहरू चाहिँ हामीले उत्पादन गर्ने गरेका छौँ। र सँगै हामीले चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूले आफ्नो लोगो हैन चाहिँ आफूले गरेका गतिविधिहरू चाहिँ त्यसमा चाहिँ राखेर कसैले कापी उत्पादन गर्न चाहन्छ भने उहाँहरूको पनि हामीले कापी चाहिँ उत्पादन गरेर दिने गरेका छौँ। र त्यसै गरेर अब विभिन्न विद्यालयहरूले पनि आफूले आफ्नो विद्यालयको नाममा चाहिँ कापीहरू छाप्न चाहनुहुन्छ भने उहाँहरूको पनि हामीले छापेर चाहिँ दिने गरेका छौँ।
भनेपछि अहिले अब यो सोलुखुम्बुको 8 स्थानीय तहमध्येबाट अलिक कुन पालिकाबाट चाहिँ यो जुन हाम्रो मनोकामना कागज उद्योगको चाहिँ कापीहरूको माग बढिरहेको छ, उहाँहरूले चाहिँ लगिरहनु भएको छ, यो ठ्याक्क जानकारी गराउँदाखेरि?
हजुर, अब यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने व्यापारीहरूले हाम्रो लिखुपिके बाहेकको पालिकाहरूमा चाहिँ अहिले हाम्रो कापीहरू प्रत्येक टोल टोल प्रत्येक क्षेत्रमा नै पुगेको छ। र पछिल्लो समयमा दुई शैक्षिक सत्र भयो, मापे दुधकोशी गाउँपालिकाले चाहिँ आफ्नै लगानीमा उहाँले चाहिँ गाउँपालिकाले चाहिँ उहाँहरूले चाहिँ कापी उत्पादन गरेर 1 देखि 5 सम्मको भनौँ शिशुदेखि 5 सम्मको विद्यार्थीहरूलाई चाहिँ करिब एक शैक्षिक सत्र पुग्ने गरी कापीहरू चाहिँ उत्पादन गरेर दिने गर्नुभएको छ नियमित रूपमा नै यो चाहिँ। र अरू पालिकाहरूमा चाहिँ अब हामीले चाहिँ व्यापारीहरू मार्फत त्यहाँ चाहिँ बिक्री वितरण गर्ने गरेका छौँ। र अब लिखुपिके चाहिँ अलिकति हाम्रोबाट अफसाइड परेको, त्यहाँ पनि हाम्रो कापीहरू पुगेका छन्, तर पनि अरू पालिकाको तुलनामा निकै कम हो त्यहाँ चाहिँ।
यो मूल्यको कुराहरू पनि आउँछ होइन। अब कापी भन्ने बित्तिकै हामीले चाहिँ कति मूल्यमा लिने त, बजारमा पाइने मूल्यभन्दा अलिकति सस्तो पाइयोस् भन्ने खालको ग्राहकको चाहना हुन्छ।
हजुर
अब त्यसो हुँदै गर्दाखेरि सोलुमै उत्पादन भएको कापीलाई चाहिँ कापी रजिस्टर लगायतका अन्य चाहिँ कागजका कुराहरू जुन सामग्रीहरू छन् त्यो सामग्रीहरूलाई चाहिँ कसरी बिक्री वितरण गर्दै हुनुहुन्छ?
हजुर। त्यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने उदाहरणको लागि अब 20 नम्बरको कापी भनौँ न, 20 नम्बरको कापी चाहिँ बजारमा 20 रुपियाँमा पाउने चलन छ अहिले, होइन? तर अब यो कम्पनीको रेट अलिक कमै छ त्यसमा, होइन? अब हामीले उत्पादन गर्ने कापी र काठमाडौँमा उत्पादन हुने कापीको मूल्य सेम हो ग्रसमा चाहिँ, होइन? एक ग्रसको कुरा गर्ने भए। तर काठमाडौँबाट यहाँसम्मको ढुवानी बढी लाग्यो व्यापारीलाई। त्यसो भएको हुनाले हाम्रो चाहिँ कम्पनीको हामीले यहाँबाट उत्पादन गर्ने कापी चाहिँ अलिकति सहज र सरल रूपमा चाहिँ विद्यार्थीहरूले चाहिँ चलाउन पाओस् भन्ने हाम्रो चाहिँ मुख्य उद्देश्य छ। त्यसो भएको हुनाले हामीले चाहिँ उदाहरणको लागि अब महाकुलुङमा यहाँ उत्पादन भएको कापी चाहिँ उहाँहरूले 20 रुपियाँमा बेच्न सक्नुहुन्छ, तर काठमाडौँमा उत्पादन हुने कापी चाहिँ काठमाडौँदेखि यहाँसम्मको ढुवानीले गर्दाखेरि त्यतिमा बिक्री गर्न अलिकति गाह्रो पनि छ व्यापारीलाई पनि। त्यसो भएको हुनाले हामीले चाहिँ यहीँ उत्पादन गर्ने कापी चाहिँ जुन कम्पनीको रेट छ त्यही रेटमा चाहिँ महाकुलुङको विद्यार्थीले पनि चलाउन पाउँछ। त्यसै गरेर चाहिँ अब माथिल्लो क्षेत्र खुम्बु क्षेत्रमा पनि अब हेलिकप्टरमा लाने बाहेक चाहिँ गाडीमा र त्यस पछाडि खच्चरमा लाने कपीमा चाहिँ झन्झनै उहाँहरूसँग सरसल्लाह हुँदा त्यही रेटमा पनि बिक्री गर्न सकिने सम्भावना धेरै रहेछ, हैन। हाम्रो मान्यता के हो भन्दाखेरि कमसेकम यहीँ उत्पादन भएको कापी कम्पनीकै रेटमा हाम्रो सोलुखुम्बु जिल्लाभरि जुनसुकै कुनामा पुगे पनि त्यही रेटमा चाहिँ विद्यार्थीहरूले चाहिँ लेख्न पायो भने अझ राम्रो हुन्थ्यो भन्ने हो। तर बाहिरबाट ल्याएको कपी त्यो सम्भावना छैन, किनभने ढुवानी केजीको हिसाबले ढुवानी अलिकति महँगो पर्ने हुँदाखेरि त्यो कपी त्यही रेटमा पनि बेच्न चाहिँ अलिकति गाह्रो देखिन्छ। हजुर, गुणस्तरमा त अब के छ भन्नुहुन्छ भने अरू जिल्लामा पनि हामीले हेऱ्यौँ होइन, ओखलढुङ्गा चाहिँ अन्य अन्य जिल्लामा पनि हामीले चाहिँ मार्केट सर्वे पनि गऱ्यौँ र पहिला म घुम्ने क्रममा भनौँ न जबको सिलसिलामा थुप्रै ठाउँ घुमियो पनि, हेर्दाखेरि अलिक कस्तो छ भन्नुहुन्छ भने सोलुखुम्बु जिल्लामा चाहिँ बरु कापी एकदम क्वालिटी चाहियो, नछापिने खालको चाहियो, राम्रो पेपर चाहियो, तर त्यसमा बाक्लो पातलोमा चाहिँ त्यति धेरै यहाँको विद्यार्थीहरूले हेर्दैनन्। त्यसमा चाहिँ कस्तो छ भने सकेसम्म क्वालिटीको होस् भन्ने किसिमले अब अहिले हामीले चाहिँ उत्पादन गर्ने कापी चाहिँ इन्डियाको यो क्वान्टम कम्पनीको पेपर होइन, त्यसमा पनि हामीले 58 ग्रामको कापी चाहिँ हामीले उत्पादन गरेर बजारमा लैजाने गरेका छौँ। र यसमा बच्चाले लेख्दाखेरि भनौँ न इङ्कपेनले लेख्दाखेरि छापियो, त्यसमा चाहिँ केही भनेको एकापट्टि लेखेको कुरा अर्कोपट्टि छापियो र त्यसमा केही कम्प्लेन आयो भने हामीले त्यो चाहिँ रिटर्न लिने गरेर नै हामीले यो कापी चाहिँ उत्पादन गरेर अहिले बजारमा बिक्री गरिराखेका छौँ। र यहाँ हामीसँग अलिकति भनौँ न निम्न क्वालिटीको हामीले कापीहरू पनि उत्पादन गर्छौँ, तर त्यो कापी बजारमा जाँदै जाँदैन, हामीले लैजाने गरेका छौँ। यो कापी मोटो छ होइन, चाहिँ यो र यो जुन अर्को कपी जुन क्वालिटीको कपीको चाहिँ प्राइस एउटै हो, मोटाइमा हेर्नुहोस् भन्दाखेरि पनि उहाँहरूले त्यो चाहिँ त्यति मानिराख्नु भएको छैन। अलिकति क्वालिटीकै कपी चाहिँ यहाँ चाहिँ बढी बिक्री हुने गरेको छ।
यो जस्तो यो कागज उद्योग चलाइसके पछाडि तपाईँहरूले यो खालको चाहिँ सामग्री उत्पादन गरिसके पछाडि आम्दानीको कुरा गर्ने हो भने र अलिकति लगानीको कुराहरूलाई पनि थोरै जोड दिनुहोस् र आम्दानीको हिसाबले अब भोलि अरूले पनि हामी पनि खोल्न सक्छौँ, अब सोलुखुम्बुकै पहिलो त्यहाँ खोलियो अब हामी दोस्रो बनाउँछौँ भन्ने खालको पनि हुन सक्ला नि मान्छे।
सोलुखुम्बु जिल्ला चाहिँ कस्तो हो भन्दाखेरि यो भनौँ न एउटा अलिकति छेउको जिल्ला भयो क्या, यहाँबाट अन्त चाहिँ उत्पादन गरेर बिक्री वितरण गरौँ भन्ने चाहिँ सम्भावना कम देखियो। हामीले ओखलढुङ्गामा पनि थुप्रै स्कुलहरूको विभिन्न सङ्घ संस्थाको छापेर त्यहाँ दिने गर्छौँ, तर मार्केटमा हामीले धेरै पटक त्यहाँ गयौँ तर त्यो सम्भावना देखेन, किनकि उल्टो पऱ्यो, अपसाइड पऱ्यो होइन। त्यहीँबाट हामीले ढुवानी गरेर उत्पादन गर्छौँ, फेरि त्यहीँ लैजानलाई अलिकति चाहिँ असम्भव अथवा चाहिँ अलिकति त्यहाँको व्यापारीहरूले पनि आहा त्यहाँ उत्पादन हुने हामीले अन्तबाट ल्याउने नै सस्तो पर्छ अथवा चाहिँ त्यहाँकै क्वालिटी होला भन्ने एउटा कन्सेप्ट हुँदो रहेछ होइन। यो चाहिँ लगानीको हिसाबले त यसमा लगानी राम्रै लगानी जान्छ, तर लगानी उठाउनलाई गाह्रो छ। किन भन्नुहुन्छ भने अब यहाँ सोलुखुम्बुमा मेरै कुरा गरौँ न, अब मेसिनको उत्पादन दिनमा 5000 देखि 6000 वटा कपी उत्पादन हुन्छ हैन, तर अब त्यो कहाँ लगेर बिक्री गर्ने, त्यत्रो कपी त यहाँ त खपत हुँदैन। त्यसैले यहाँ चाहिँ लगानी अनुसार भनौँ न उत्पादन गरेर बिक्री गर्ने बजार चाहिँ कम छ। त्यसो भएको हुनाले अब बजार चाहिँ राम्रो हुने हो भने यसमा पनि लगानी गर्दा फरक चाहिँ पर्दैन। तर अब अलि यसको लागि ठुलै मार्केट अथवा ठुलो ठाउँमा चाहिँ लगानी गरेर बस्यो भने यसबाट त्यस्तो घाटा छ अथवा यसबाट चाहिँ उक्सिनै नसकिने भन्ने चाहिँ होइन। तर अब यो चाहिँ सानो ठाउँ भएको हुनाले उत्पादन अनुसारको चाहिँ बिक्री वितरण हुने ठाउँ कम भएको हुनाले त्यत्रो धेरै लाभ चाहिँ यसबाट लिन सकिने सम्भावना कम देखिन्छ। म चाहिँ के भन्छु भन्दाखेरि अब सकेसम्म आफ्नै देशमा आफ्नै ठाउँमा चाहिँ लगानी गरौँ हैन, आफ्नै ठाउँ गाउँमा चाहिँ केही गरेर बसौँ भन्ने एउटा हेतु हो मेरो पनि। तर अहिले पछिल्लो समयमा अब लगानी अनुसारको कहिलेकाहीँ भनौँ न लगानी अनुसारको चाहिँ आम्दानी नहुँदा कहिलेकाहीँ निराश हुँदो रहेछ। किनभने यो सोलुखुम्बु जिल्ला चाहिँ सानो ठाउँमा चाहिँ लगानी गरेर ठुलो चाहिँ इन्कम गर्छु भन्ने चाहिँ सम्भावना कम छ। तथापि जे काम गरिन्छ त्यो काम चाहिँ मनैदेखि गर्नुपर्छ, मेरो चाहिँ एउटा मान्यता त्यो हो। त्यसो भएको हुनाले अब जहाँ लगानी गरियो यसलाई नै संरक्षण सम्वर्धन गर्दै अब यसलाई अझ बढावा दिने उद्देश्यका साथ म चाहिँ अगाडि बढिराखेको छु। अब चाहिँ आफ्नो देशमा आफ्नो ठाउँमा चाहिँ भनौँ न कर तिरेर हैन, यसरी चाहिँ एउटा उत्पादनको क्षेत्रमा तपाईँ हामी सबै युवाहरू लाग्ने हो भने देश विकास र देशको समृद्धि पनि छिटै नहोला भन्न सकिन्न। म चाहिँ यही भन्न चाहन्छु।